गुरुत्वबल। यो गुरुत्वबल भनेको के हो? तपाईलाई थाहा छ यस ब्रह्माण्डमा कुनै पनि वस्तुले अर्को पिण्डलाई अथवा कुनै एक पिण्डले अर्को पिण्डलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। त सानो वस्तुको प्रभाव ठुलोमा देखिँदैन, तर ठुलो वस्तुको तान्ने प्रभाव के अरे ठुलो वस्तुको तान्ने प्रभाव जुन छ सानो वस्तुमा देखिन्छ। जस्तै हामीलाई पृथ्वीले तानिरहेको छ, हामीलाई पृथ्वीले तानेको जुन छ त्यो तानेको प्रभाव हामीलाई महसुस पनि हुन्छ। हामी पृथ्वीको जुनसुकै भागमा हिँड्यो भने पनि यसरी यो पृथ्वी छ, यहाँ अमेरिकामा हिँडे पनि मान्छे यहाँ टाउको यसरी गर्छन् र यसरी यसरी टाउको यसरी गरेर हिँड्छन्, हैन त? जो मान्छे यहाँ छ नेपालमा, यो अमेरिकामा हिँडेको मान्छे हो, हैन? ल हैन, अमेरिकामा हिँडेको मान्छे हो। अमेरिकामा हिँड्ने मान्छेले पनि पृथ्वीको केन्द्रतिरै तानिएको छ। जबकि नेपालमा हिँडेको मान्छे यो हो, यो यसरी हिँड्दाखेरि पनि के गर्यो त? ल हेर्नुहोस्, हैन, यसरी हिँड्दाखेरि यसको पनि सेन्टरतिरै तानिएको छ। यसलाई गुरुत्वबल भनिन्छ। कुनै पनि वस्तुलाई कुनै ग्रह वा उपग्रहले आफ्नो केन्द्रतिर तान्ने बललाई के भनिन्छ? गुरुत्वबल भनिन्छ। तर मैले कुनै पिण्डले अर्को पिण्डले आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्वबल भनिन्छ। र पृथ्वीले कुनै पनि आफ्नो पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने जो बल छ त्यसलाई के भने पृथ्वीको गुरुत्वबल। यो चाहिँ के को हो त? पृथ्वीको गुरुत्वबल, पृथ्वीको गुरुत्वबल यो हो। यो पृथ्वीको गुरुत्वबल हो जसले गर्दा पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तानेको छ। अब कुनै पनि वस्तुमा लागेको गुरुत्व बललाई नै वस्तुको तौल पनि भनिन्छ। तौलको अर्को परिभाषा के हो भने, अब जस्तै इक्जाम्पलको लागि यो मानिस हो, यो मानिसलाई पृथ्वीले आफ्नो केन्द्रतिर तानेको त छ, तर कति बल लगाएर तानेको छ त्यो बललाई नापियो भने त्यो कुनै पनि ग्रह वा उपग्रहले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई के भनिन्छ? तौल भनिन्छ है। र गुरुत्वबल equal to F equal to W, W भनेको तौल हो, त्यो GMM by are square, जहाँ आर भनेको त्यो ग्रहको यो के हो त? अर्धव्यास हो, यो अर्धव्यास हो, यो अर्धव्यास हो, यो अर्धव्यास हो है। तपाईले बुझ्न सक्नुहुन्छ यसरी। अब चन्द्रमाको गुरुत्व बलमा पनि त डब्लु, जहाँ हामीले अहिले लेखेको थियो नि यो के गुरुत्वबल equal to F equal to W equal to GMM by R square अथवा एफ इक्वल टु डब्लु भनेको गुरुत्वबल भनेको तौल पनि हो भन्न खोजेको हो। र GMM by are square यसको इन्डिभिजुअल मिनिङ के होला हेर्नुहोस्, यसको इन्डिभिजुअल मिनिङ के हो त? डब्लु भनेको गुरुत्वबल वा तौल, एम भनेको ग्रहको पिण्ड, सानो ठुलो एम भनेको क्यापिटल एम भनेको ग्रहको पिण्ड, सानो एम भनेको वस्तुको पिण्ड। जस्तै यो मानिसको यो भयो क्यापिटल एम, यो भयो स्मल एम, यो मान्छेको पिण्ड भयो, यो ग्रहको पिण्ड भयो, ग्रहको अर्धव्यास भयो। अब जी भनेको गुरुत्व आकर्षण अचल, जसको मान अघि नै मैले पढाइसकेको छु, 6.67 into 10 to the power -11 nm square per kg square हुन्छ। अब पृथ्वी र चन्द्रमाको गुरुत्व बलको तुलना गर्ने हो भने हामीले पृथ्वीमा कति छ र चन्द्रमामा कति छ त पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्व बल जुन छ त्यो 6 पार्टको 1 पार्ट मात्रै छ, अथवा चन्द्रमाको भन्दा पृथ्वीको गुरुत्व बल 6 गुणाले बढी छ। त्यहाँ कुनै वस्तुलाई 1 केजीको वस्तुलाई चन्द्रमाले 1 न्युटनले तान्छ भने त्यही वस्तुलाई पृथ्वीले 6 न्युटनको बलले तान्छ। अब त्यसलाई हामी एकचोटि तुलना गरेर हेर्दाखेरि हेरौँ त के हुन्छ है। एकचोटि तपाईँलाई मैले प्रश्न पहिले बुझाउन खोजेँ राम्रोसँग। पृथ्वीको पिण्ड 6 into 10 to the power 20 kg, 24 kg र अर्धव्यास 6380 km छ भने 1 केजी पिण्ड भएको वस्तुमा पृथ्वीको गुरुत्व बल कति पर्छ र चन्द्रमाको पिण्ड यति छ र उसको अर्धव्यास है 1.67 into 10 to the power 6 meter छ भने 1 केजीको पिण्डलाई वस्तुमा चन्द्रमाले कति बल लिएर तानेको छ। मैले यसलाई तपाईलाई यसरी बुझाउन खोजेँ, यसरी ल हेरौँ, अलि सर्टकटमा बुझाउन खोजेको छु मैले। यहाँ पृथ्वी लेखेँ मैले, पृथ्वी, यहाँ लेखेँ चन्द्रमा है, चन्द्रमा। ल पृथ्वीको केसमा यस्तो छ, यो अर्धव्यास छ पृथ्वीको है। यो पृथ्वीको अर्धव्यास कति छ? 6300, आर इक्वल टु 6380 km है। यहाँ 1 केजी को वस्तु छ। ल, अनि अब त हामी लेख्न सक्छौँ क्यापिटल एम पनि दिएको छ, यसले पृथ्वीको पिण्ड दिएको छ नि त यसले। यहाँ ल सोलुसन मैले गरेँ। ल हेर्नुहोस्, पृथ्वीको पिण्ड पहिले यतापट्टि हेर्नुहोस् त, चन्द्रमाको केसमा यो चन्द्रमा हो, चन्द्रमाको केसमा यसको अर्धव्यास यो आर हो, यसको आर त्यहाँ दिएको छ कति? 1.7 into 10 को पावर 6 मिटर र यहाँ पनि 1 केजी नै छ, सानो m equal to 1 KG हो हैन। अनि यसको यो क्यापिटल एम हो त क्यापिटल एम। अब चन्द्रमाको पिण्ड हेरौँ कति छ, चन्द्रमाको पिण्ड एम इक्वल टु कति छ त? दिएको छ उसले चन्द्रमाको पिण्ड 7.2 into 10 को पावर कति? 22 केजी। चन्द्रमाको अर्धव्यास आर कति दिएको छ? 1.7 इन्टु 10 को पावर 6 मिटर। जहिले नै तपाईहरुले न्युमेरिकललाई सोल्भ गर्दाखेरि यसलाई एकाइमा लानुपर्छ। यहाँ किलोमिटरमा दिएको छ, जस्तै पहिलो केसमा पृथ्वीको हेर्नुस् न 6380 km, त्यसलाई तपाईले केमा लानु पर्यो त? पहिले मिटरमा, अनि मात्रै त्यसलाई सोल्भ गर्नु होला। अनि वस्तुको पिण्ड कति दिएको छ, यो क्यापिटल एम लेख्नुहोस् है, I'm sorry. अनि सानो पिण्ड हैन, वस्तुको पिण्डलाई स्मल पिण्डले, वस्तुको पिण्ड स्मल एम है, एमलाई 1 केजी दिएको छ, अर्धव्यास पनि थाहा छ। त्यसकारण गुरुत्व बल भनेको हामीलाई थाहा छ F equal to G M सानो एम बाई are square. अब भ्यालु राखौँ, क्यापिटलको जी को भ्यालु 6.67 10 को पावर -11, क्यापिटल एम को भ्यालु तपाईले 7.2 इन्टु 10 को पावर माइनस कति रे प्लस 22 हैन, 22 हैन, जीएम अनि यसको भ्यालु 1, आर भनेको 1.7 इन्टु 10 को पावर 6 को होल स्क्वायर। अब यसलाई तपाईले ठ्याक्कै क्यालकुलेटर चलाउन आउँछ कि आउँदैन, तपाई कसरी गर्नुहोस् भने चलाउँदाखेरि क्यालकुलेटरलाई कसरी गर्नुहोस् भने पहिले ब्राकेट सुरु गर्नुहोस्। ब्राकेट एकैचोटिमा क्यालकुलेसन निकाल्ने तरिका म सिकाउँछु, तपाईको विधि फरक हुन सक्छ, तर सजिलो तरिका यस्तो क्यालकुलेटरमा अहिले त प्राय यस्तै क्यालकुलेटर पाउनुहुन्छ। यसमा के गर्नुहोस् भने पहिले ब्राकेट सुरु गर्नुहोस्, त्यसमा 6.67 अनि मल्टिप्लाई 10 छ नि, मल्टिप्लाई 10 नथिचेर डाइरेक्ट तपाईँ के गर्नुहोस् त, यो मल्टिप्लाई 10 को पावर x त्यहाँ दिएकै छ -11, त माइनसको लागि माथिको माइनस थिच्नुहोस्, 11 इन्टु 7.7.2 हैन इन्टु 10 को पावर 22, 10 को पावर 22 है, 10 को पावर 22 लेखिसकेपछि ब्राकेटलाई बन्द गर्नुहोस् र डिभाइड थिच्नुहोस्, फेरि ब्राकेट सुरु गर्नुहोस्, 1.7 लेख्नुहोस् अनि 10 को पावर 6 लेख्नुहोस्, ब्राकेट बन्द गर्नुहोस् अनि स्क्वायर होला कतै माथिलाई हेर्नुहोस् त, स्क्वायर कतै दिएको हुन्छ, यसमा स्क्वायर दिएको छैन भनेपछि यसमा तपाईँ के गर्नुहोस्, कुनै कुनैमा दिएको हुन्छ, कुनैमा दिएको हुँदैन। त एक स्टेप तपाईँलाई यसलाई म यसरी तब सिकाइदिन्छु नि त, यसलाई डाइरेक्टै तपाईँ के गर्नुहोस् भने यसलाई एकचोटि यसो गर्नुहोस्, 6.67 इन्टु -11 इन्टु 7.2 हैन इन्टु 10 को पावर 22। बाईमा के गर्नुहोस्, यो जुन छ नि 1.7 इन्टु, तर कुनै कुनैमा स्क्वायर हुन्छ, त्यो इजी तरिका मैले यहाँ यसलाई स्क्वायर गर्न पनि मिल्थ्यो यसरी, तर मैले त्यो त्यसरी तपाईँलाई सिकाउँदिनँ, सजिलो तरिका भनेर म सिकाउँदा गाह्रो हुन जान्छ। यसरी 1.7 1.7 है, 1.7 into 10 to the power 6, 10 to the power 6 हैन, मल्टिप्लाई 1.66 आयो मेरो, 1.66 आयो है। अनि 1.66 नलेखेर तपाईँ अनि 6 को पछि यसलाई म के गरिदिन्छु त 1.67 मिटर पर सेकेन्ड अथवा न्युटन, यति न्युटन। 1 केजीको वस्तुलाई 1.6 न्युटनले तान्यो, कसले रे? चन्द्रमाले। अब त्यसैलाई मैले के गरेँ त पृथ्वीको पिण्ड कति दिएको छ ल हेरौँ है। पृथ्वीको पिण्ड कति दिएको रहेछ त्यहाँ? क्यापिटल एम को भ्यालु हो त्यो। पृथ्वीको पिण्ड 2 into 10 to the power 26 into 10 to the power 24 kg। अनि पृथ्वीको अर्धव्यास, त्यसलाई अर्धव्यास भनिन्छ। अर्धव्यास r equal to कति छ त? अर्धव्यास r equal to 6380 km। यसलाई 6380 इन्टु कति 1000 गर्यो भने 6.38 into 10 to the power 6 meter। यो तपाईले जानेको हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ। यो मैले 10 टु एक्सपोनेन्सियलमा लगेको अथवा यसलाई साइन्टिफिक नोटेसनमा लगेको हो, मैले कुनै नौलो कुरो गरेको छैन यसलाई। अब आर हामीलाई पत्ता लागिसकेपछि गुरुत्व आकर्षण अनि वस्तुको पिण्ड त हामी दुईटैमा त एकै केजी त हो नि। वस्तुको पिण्ड जसलाई हामीले स्मल यम मानेको छौँ, वस्तुको पिण्ड यम इक्वल टु 1 केजी। त्यसकारण गुरुत्वाकर्षण F equal to G capital M हैन, capital M small m by R square. सबको भ्यालु हालौँ 6.67 इन्टु 10 को पावर माइनस 11 इन्टु क्यापिटल एम भनेको कति हो त? क्यापिटल एम भनेको हामी यहाँ लेखेका छौँ नि 6 into 10 to the power 24, अनि अर्कोको एम कति हो त? 1 1, अनि बाइमा आर स्क्वायर भनेको 6.38 इन्टु 10 को पावर 6। अब यसको होल स्क्वायर हो। 6 ब्राकेट बन्द गर्नुहोस् अनि स्क्वायर गरिदिनुहोस्, इक्वल टु लेख्नुहोस्। 9.83 आयो मेरो यसमा, 9.83 न्युटन। भनेपछि यो दुईटा तुलना मैले क्वेसनमै लेखेको छु, ल हेर्नुहोस् त। अब तपाईलाई यसमा प्रश्नमा पार्न के खोजे भने क्वेसनले के भनेको छ, पृथ्वी र चन्द्रमाको गुरुत्व बलको तुलना। पृथ्वीको पिण्ड यहाँ दिएको छ 6 into 10 to the power 24 kg, 6 into 10 to the power 24 kg, यो क्यापिटल एम को भ्यालु दियो र यसको भ्यालु चाहिँ तपाईलाई कति दिएको छ भन्दाखेरि 7.2 into 10 to the power चन्द्रमाको पिण्ड हो यो। अब यो दुईटामा 1 केजीको, यो पनि 1 केजीको ढुङ्गा राखेछ, चन्द्रमामा पनि 1 केजीको ढुङ्गा राखेछ। अनि मैले अघि तपाईलाई के भनेको थिएँ कि चन्द्रमाले कुनै वस्तुलाई जति पिण्डले तान्छ, चन्द्रमाले जति जोरले तान्छ, त्यसको ठ्याक्कै 6 गुणाले के तान्छ त? पृथ्वीले तान्छ। 9.96 आयो ठ्याक्कै, ल हेर्नुहोस्, यसको लगभग ठ्याक्कै 6 गुणा यो हुन्छ। तपाईले यसलाई 6 ले मल्टिप्लाई गर्नुहोस् यो। तर पृथ्वीको पनि जो पिण्ड छ, पृथ्वीको अर्धव्यास छ, चन्द्रमाको पिण्ड छ, चन्द्रमाको अर्धव्यास छ, र दुईटैमा के गरियो त 1 केजीको पिण्डलाई राख्यो। 1 केजीको पिण्ड राखेर दुईटैलाई पृथ्वीले कति बल लगाएर तान्छ 1 केजीको ढुङ्गालाई, चन्द्रमाले 1 केजीको ढुङ्गालाई कति बल लगाएर तान्छ भनेर जब हामी तुलना गर्यौं के भेट्यो त 1 केजीको वस्तुलाई चन्द्रमाले के गर्दो रहेछ 1.67 न्युटन फोर्सले तान्छ, जबकि पृथ्वीले त्यही वस्तुलाई फोर्स अन मुन है। यसरी यसको त चन्द्रमाको जुन तान्ने क्यापेसिटी छ त्यसको 6 गुणा बढी कसको तान्ने क्यापेसिटी छ त पृथ्वीको तान्ने छ। हामीले यसरी यसको तुलना गर्न खोजेको मात्रै हो कि पृथ्वीले कति, पृथ्वीको भन्दा चन्द्रमाको तान्ने क्षमता कतिले कम छ। मैले भनेको त थिएँ फेस टु फेस कि 6 गुणाले कम छ, तर त्यसलाई एक्सपेरिमेन्टल अथवा न्युमेरिकली हिसाब गरेर एकचोटि हेरौँ न। चन्द्रमामा पनि 1 केजीको ढुङ्गा राखौँ हैन, चन्द्रमाको सतहमा 1 केजीको ढुङ्गा राखे, पृथ्वीको सतहमा 1 केजीको ढुङ्गा राखे, पृथ्वीले त्यसलाई कति बल लगाएर तान्यो, चन्द्रमाले कति बल लगाएर तान्यो हिसाब गरेर निकाल्दाखेरि 1 केजीको ढुङ्गालाई पृथ्वीले 9.83 न्युटनको बल लगायो भने चन्द्रमाले त्यही 1 केजीको ढुङ्गालाई 1.67 न्युटनको बल लगाएर तान्यो। यसरी चाहिँ हामी तुलनात्मक अध्ययन गर्न सक्छौँ र यसबाट यो न्युमेरिकलको समाधानबाट हामीले के सिक्यौँ भने चन्द्रमाको जुन तान्ने क्यापेसिटी छ अथवा गुरुत्व बल छ त्यो पृथ्वीको भन्दा 6 भागको 6 खण्डको 1 खण्ड मात्रै छ, अथवा पृथ्वीको गुरुत्व बल चन्द्रमाको भन्दा 6 गुणा बढी छ भन्ने कुरो हामी प्रष्ट बुझिसक्यौँ।
अब ल हेर्नुहोस्।